पाक्दैछ मजा।
आज चाहिँ बिहान बिहानको मौसम यस्तो भइरहेछ है, धुम्म है। बिहान चाहिँ चक्क पानी पनि पर्यो र अहिले चाहिँ म चाहिँ ढिलो ढिलो भ्लग सुरु गर्दैछु। नानीले चाहिँ कुखुराको चारो लिएर आउनुहुँदैछ। त्यो चाहिँ लु अहिले चाहिँ नानीलाई स्कुल लिएर गएको, ढिलो भइसक्यो, सबैजना गइसक्यो नि त। भाइ चाहिँ खेलिबस्नु भन्छ, अन्त त्यही भएर ढिलो भयो है। छिटो आऊ है, हिँड हिँड। ढिलो भयो भने त यसरी एक्लै पो हुन्छ र, सबैजना गइसक्यो हो, हाम्रो भाइ मात्रै एक्लै भइराखेको छ। रोड चाहिँ भिज्ने पानी आयो है भाइ, चिसो भइरहेछ रोड चाहिँ, सरर पानी आयो एक झार है। दिउँसो चाहिँ फेरि आउँछ होला। सबैजना गइसक्यो, बेल लाग्नु आँट्यो होला है। ऊ एकजनाहरू रहेछ जा साथीहरूसँगै। ल छिटो न, बेल लाग्नु आँट्यो, कुदा साथीहरू वहीँ छ, जाऊ ल, पर्ख न भन न। सबजना छोड्यो नि त भाइलाई चाहिँ आज है। के रोप्नु भएको? यहाँ त यत्रो यत्रो फुलेछ यो पम्पम, मैले लगाएको कस्तो फुलेछ सेतो।
स्याहार नगरेर अस्ति मल हालेको ध्यान दिइरहेको छु, यहाँ त्यस्तो भएछ।
अब यो फुल्छ नि,
कोपिला रहेछ, यस्तो भएछ यो।
बजारबाट ल्याउनुपर्छ। अब चाहिँ पहिला सुरु चाहिँ चुल्हा लिप्छु है। चुल्हा लिपेर चाहिँ यहाँ चाहिँ माटो छ रातो, चुल्हा लिप्ने यस्तो दामी हुन्छ नि त माटो चाहिँ, डढिहाल्छ चुल्हा चाहिँ। चुल्हा पनि लिपेर चटक्कै भयो। अब चाहिँ यसमा आगो फुक्छु है। आगो पनि बल्यो। अब चाहिँ दाउरा चाहिँ यस्तो हाल्नुपर्छ नि त। चुल्हामा आगो पनि बल्यो। अब चाहिँ पानी तताउँछु। अब चाहिँ पानी तताउने, सबै घोप्ट्यो त। लु पानी पनि तातिहाल्छ। अब चाहिँ पानी पनि मजाले तातिँदैछ यहाँनिर आगो फुकेर है। चाहिँ यस्तो जाडो दिन भइराखेको छ है। मैले चाहिँ घर सफाहरू पनि गरिसकेँ। आज पनि खाना बनाउनु आँटेको। अब चाहिँ बाहिर चाहिँ पानी तातिराखेको छ है। यहाँ चाहिँ मैले लिपेको थिएँ, सबै फुटिराखेको छ, आज लिम्सिनु पर्ने छ। यहाँ चाहिँ खाना पनि बसाइदिइसकेको छु है। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ नि त, त्यही भएर ढिलो हुन्छ। अब चाहिँ फेरि खानासाना पकाएर खाएर के के काम हुन्छ है गर्नुपर्छ। अब चाहिँ सब्जी चाहिँ आज चाहिँ यो बनाउँछु, इस्कुस है, सेतो इस्कुस।
उसको सब्जी खाने आज चाहिँ है, इस्कुस सेतो इस्कुसको काटेर रेडी। अब चाहिँ पकाउने है। यहाँ चाहिँ खाना पनि पाकिसक्यो, रेडी भइसक्यो। अब इस्कुस भुट्ने। पानी पर्नु सुरु भयो। म चाहिँ नानीहरू लिन जाँदैछु नि त स्कुल। फेरि के गर्नुभएको? पानी पर्नु सुरु भयो त। पानीमा अब सुत्नु पऱ्यो नि जाडोमा। के रोप्नु भएको? यति बेला साग रोप्दा पनि हुन्छ। पानी आइसक्यो, नानीहरूलाई चाहिँ भिजाउँदै लाँदैछ। छिटो छिटो चाहिँ हाम्रो खाना खानु सुरु है। आज चाहिँ इस्कुसको सब्जी र भात मात्रै छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ अरू सब्जी बनाइनँ मैले है। लु खाना खानु सुरु। अब चाहिँ नानीले मिठाई पनि राखेछ त हौ बिचमा,
कति ठाउँ पानी पर्छ।
पुलदेखि माथि नै नहोस्।
पुलदेखि माथि होइन, रम्फू पुऱ्याइदिएला नि है बाबा।
भारी भारी बारिस नै हुन्छ अरे हौ। भनाइ
कहीँ होइन हौ, कहीँ हो बेसी पानी आयो होला कि, अन्त त्यही भएर यस्तो जाडो।
होइन 30 र 31 कालिम्पोङ र दार्जिलिङमा पुरा पानी पर्छ
ले कता कता पानी पर्दैछ, हाम्रोतिर चाहिँ परेको छैन, पर्नेवाला छ।
भनेर दिइरहेको छ। न्युजले पर्छै पर्ने रहेछ।
हाम्रो नानीले चाहिँ खालि दुधसँग भात खान्छ।
तर मौसम विभागले भनेको पुग्छ पनि।
पानी छिटाउनु थाल्यो। लु हामी चाहिँ पानी पनि अलिक रह्यो है, अन्धकार भइरहेछ। हामी चाहिँ दोकान जाँदैछौँ दुईजना घुम्दै घुम्दै। हामी चाहिँ एक राउन्ड लाउनुको लागि नि गएको। खोर्सानी के खोर्सानी काकी हो? के खोर्सानी हो? कम्ती दामी छैन त है। बिउ राख्नु भएको? ए बिउ त सबै यस्तो त कहाँ हो, यो एकपाटे भएको त नराख्नु। डल्ले खोर्सानी खानु होला, गेस्टको लागि अचार होला हौ काकीले। डुल्दा डुल्दा है दोकानहरू पनि गएर हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ आज घुमेर नै गयो दिन चाहिँ है, यताउता डुल्दा साथीहरूकोतिर जाँदा यसो बात मार्दा दिवालीमा दिवाली सकेकै छैन घुम्दा ओर्दा हो सबैकोमा। कसैले चाहिँ अब साथीहरूले आलु पनि रोपिसक्यो, हामी चाहिँ जग्गा पनि बनाएको छैन है। हामी चाहिँ घुम्दै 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 अहिले चाहिँ घर जाँदैछौँ। पानी पनि पर्दैछ सिमसिम, राति चाहिँ पानी पर्छ होला। लु हामी चाहिँ दोकानबाट चिकन लिएर आएको है, अब चाहिँ गएर बनाउने। बुढाबुढी पानी पनि पर्दैछ सिमसिम,
भोलिदेखि ठुलो पानी पर्छ अरे
भोलि र पर्सि चाहिँ पानी ठुलो पर्छ भनेको छ है, हेरौँ।
कालिम्पोङ दार्जिलिङ भन्दैछ, भन्नु चाहिँ हेरौँ। आज पनि सिम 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 आइरहेको छ आउनु त।
हामी चाहिँ पानी चाहिँ पर्दैछ, नानीहरू पनि आउने बेला भयो स्कुलबाट। हामी चाहिँ डुल्दै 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 आइपुग्यौँ यहाँ। हामी चाहिँ घर पनि आइपुग्यौँ है। यहाँ चाहिँ कान्छा दाजु जानुहोस् ल। हामी चाहिँ घर पनि आइपुग्यौँ।
म चाहिँ यहाँनिर चुलामा है चिकन बनाउनु आँटेको। यो चाहिँ कराई बसाइराखेको छु अर्ग्यानिक चुलामा।
मासु चिकन
चुलामा चाहिँ आगो चाहिँ यति स्याटिस बलिदिन्छ है, ग्यासमा भन्दा छिटो पाक्छ भनेर चाहिँ यहाँ तेल खारिँदैछ मेरो चाहिँ।
पाक्दैछ मजाले हाम्रो एकदम यहाँ चिकन।
हो केटाकेटी
कोटीले लडे लडेको नि सागमा पनि तिम्रो सागमा
खाना रेडी भयो अब खानाको।
पेला हेर्नु नि यहाँनिर पक्का आइज भरे
खान म काट्छु नि। फोन चाहियो फोन।
No phone.
अरे होमवर्क गर्छ फोन मेरो हो प्लिज फोन बाबा।
पोले
यत्रो भातहरू भाइलाई चाहिँ त्यो हुन्छ पनि खान्न।
लु चम्चीले मात्रै होला। लु चुपचाप बस।
ए लबुबुको होइन त्यो यहाँ यस्तो अनि छुरी बोकिरहेको नि होइन, मान्छेहरू भक्कु हुन्छ त्यसमा होइन। आयो रे ए लबुबु यिनी भुबु हुन्छ त। लबुबु आयो रे।
चुप बिरालो अहिले दिन्छु।
त्यो गर ए
भाइ कस्तो भएछ मासु? चम्चीले हाल न।
चम्चीले हाल्न
यो खाइसकेर फोन हेर्छु।
हामीलाई एउटा कुरा भन्न थियो। बिर्स्यौ। मेरो फेसमा जाउँ न, मेरो
भाइ ग्रेभी कस्तो भएछ? दामी है।
भोटे झन्डा कसले हाल्यो?
खाइदेऊ न।
बडा बर चल्यो, बल चढ्यो, बल चढ्यो।
लु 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 यिनीहरू त खाइदेऊ न त्यस्तो।
म अब फिसमा जाने, मेलामा जाने।
नखरै खाउँ न,
मलाई स्कुलमा मेलामा जाने पैसा चाहिन्छ नि।
हल्ला नगरी।
अब मलाई स्कुलमा मेलामा जाने पैसा चाहिन्छ नि।
त्यहाँको सुर सुर सुर
स्कुलमा त अन्त मेला लाग्छ नि फ्राइडे सरकारी। म पनि जान्छु।
बोतो
डल्ले खोर्सानीको टेस्टै अर्कै हुन्छ। डल्ले खोर्सानीको टेस्टै अर्कै हुन्छ। त्यसको काँचोहरू झन् थाहा नि अखराट पिरो।
पानी दिनु पानी मलाई हालिदिएको
किन न?
ल।
ग्रेभी कस्तो भएछ भनिदिनु न बाबा। दामी भएछ ग्रेभी।
बाबाले त दसैँमा पनि खानु भएन, औँसीमा पनि खानु भएन मासु हो। अहिले चाहिँ हल्का फुल्का चिकनहरू चाहिँ खानु हुँदैछ हिजो आज चाहिँ।